विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म सङ्गीता तिमल्सेनाको नमस्कार। आजका प्रमुख समाचार प्रवीण अधिकारीबाट सुन्नुहोस्।
चिनियाँ मन्त्रीसँग प्रधानमन्त्री केपी शर्मा ओलीको भेटवार्ता। अबदेखि संसद भवनभित्र सांसदले उचाल्न नमिल्ने कुर्सी। उदाउँदो सूर्यलाई अर्घ्य दिँदै सकियो यस वर्षको छठ पर्व। जन्म दिने बाबुआमालाई घर निकाला गर्ने छोराछोरीलाई जेल सजाय। वैदेशिक रोजगारी सम्बन्धी कोलम्बो प्रोसेसको बैठक बिहिबारदेखि काठमाडौँमा सुरु हुने। 3 दिनमा सगरमाथा आधार शिविरमा 3 विदेशी पर्यटकको मृत्यु। मोबाइल सेवामा नेपाल टेलिकमले उछिन्यो एनसेललाई स्मार्टसेल पछाडि। पत्रकार खसोगीको हत्या सम्बन्धी कल रेकर्डिङ सार्वजनिक। र आइसिसी टी20 महिला विश्वकप क्रिकेटमा पाकिस्तानको पहिलो जित।
विश्वव्यापी गजल वाचन प्रतियोगिता प्रतियोगिता प्रतियोगिता।
सबको खुसी भेटियो बस मेरो खुसी भेटिएन। सबको खुसी भेटियो बस मेरो खुसी भेटिएन। खोजी हिँडे जिन्दगीभर त्यही जिन्दगी भेटिएन।
के तपाईँ यसरी नै गजल वाचन गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने कुनै पनि गजल वाचन गरेर हामीलाई पठाउनुहोस्। तपाईँको वाचनलाई हामी कदर र सम्मान गर्नेछौँ।
हजुर, माउन्ट मिडिया विश्व सेवाको नेपाली भाषा तथा साहित्य विभागले विश्वव्यापी गजल वाचन प्रतियोगिता 2018 को आयोजना गरेको छ।
हर कोही इच्छुक महानुभावहरूले यो प्रतियोगितामा भाग लिन सक्नुहुनेछ। यसको लागि तपाईले आफ्नै गजल वाचन गरेर अथवा अरूले रचना गरेको गजल वाचन गरेर हामीलाई पठाउनु पर्नेछ।
हाम्रो सानो प्रयास नेपाली गजल साहित्यको विकासमा एउटा योगदान हुन सक्छ। त्यसैले आउनुहोस्, यस प्रतियोगितामा भाग लिनुहोस्, आफ्नो वाचनलाई देश विदेशसम्म पुर्याउनुहोस्।
नेपाली गजल विकासको इतिहास लेखनमा हातेमालो गर्दै नगद पुरस्कार र सम्मान पत्र पनि जित्नुहोस्।
विस्तृत जानकारीको लागि माउन्ट मिडियाले प्रकाशन गरेको सूचना हेर्नुहोला। विश्वव्यापी गजल वाचन प्रतियोगिता प्रतियोगिता प्रतियोगिता।
अब सुन्नुहोस् समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली र चीनका पर्यटन तथा संस्कृति मन्त्री लुसुगाङबीच आज प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भएको छ। चीनका पर्यटन तथा संस्कृति मन्त्री लुसुगाङबीच आज प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री ओलीले नेपालले हिँड्न थालेको समृद्धिको बाटोमा मित्र राष्ट्रहरूबाट उदारतापूर्वक सहयोगको अपेक्षा गरेको बताएका छन्। संसद सचिवालयले अब सांसदलाई छुट्टा छुट्टै नभई एक अर्कासँग जोडिएका कुर्सी उपलब्ध गराउने भएको छ। प्रतिनिधि सभाको दोस्रो अधिवेशनसम्म केही सांसदलाई छुट्टा छुट्टै कुर्सीमा राखिँदै आएको थियो। अब प्रत्येक लहरमा 6वटा कुर्सी राखी तिनलाई छुट्टा छुट्टै उचाल्न नमिल्ने गरी जोडिँदैछ। बैठकमा आक्रोशित सांसदले कुर्सी उठाएर तोडफोड गर्न सक्ने भएकाले एउटै ढिक्का बनाउन लागेको स्रोतले जनाएको छ। सचिवालयका अधिकारीले भने कुर्सीमा एकरूपता ल्याउन र धेरैजना अटाउन यस्तो गरिएको दावी गरेका छन्। 2071 माघ 5मा तत्कालीन माओवादी सांसद उमेश कुमार यादवले संसदको कुर्सी तोडफोड गर्नुभएको थियो। अब बाँकी समाचार पासाङ टी शेर्पाबाट सुन्नुहोस्।
उदाउँदो सूर्यलाई अर्घ दिँदै यस वर्षको छठ पर्व सकिएको छ। जलाशयको पानीमा उभिएर छठको प्रसादका रूपमा हातमा ठकुवा, भुटुवा, केरा लगायतका परिकार लिई उदाउँदो सूर्यलाई अर्घ दिने गरिन्छ। आज छठको अन्तिम दिन यस पर्व मनाउनेहरूले आफ्नो आफन्त इष्टमित्रलाई बोलाएर खानपिन गराउने चलन छ। मंगलबार साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिएका व्रतालुहरूले बुधबार बिहानै पोखरी तथा जलाशयमा गई उदाउँदो सूर्यलाई अर्घ दिएका छन्। बाबुआमालाई हेला गर्ने, दुःख दिने छोराछोरीलाई जेल सजाय समेत हुने गरी सरकारले कानुन व्यवस्था गर्ने तयारी गरेको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका अनुसार ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 संशोधन गरी यस्तो प्रावधान राख्न मन्त्री परिषदमा प्रस्ताव लगिएको छ। प्रस्तावित ऐनमा सार्वजनिक पद धारण गरेको व्यक्तिले आफ्नो मासिक पारिश्रमिकबाट 10% रकम ज्येष्ठ नागरिक आफ्ना बाबुआमाको नाममा रहेको बैंक खातामा जम्मा गर्नुपर्ने भनिएको छ।
आप्रवासी श्रमिकका साझा हकहित र चासोबारे परामर्श एवं अन्तर्राष्ट्रिय आप्रवासन र अनुबन्धमा आधारित श्रमका विषयमा छलफल गर्न भोलिदेखि राजधानीमा कोलम्बो प्रोसेसको बैठक हुँदैछ। बैठकमा 12 देशका मन्त्री, उच्च अधिकारी एवं सरकारवालाले गहन छलफल गर्दैछन्। एसिया क्षेत्रका श्रमिक आपूर्ति गर्ने देशको साझा मञ्च कोलम्बो प्रोसेस वैदेशिक रोजगारी सम्बन्धी उत्कृष्ट अभ्यास, सिकाइ र अनुभव आदान प्रदान गर्ने उद्देश्यले स्थापना गरिएको खुकुलो सञ्जालका रूपमा रहेको छ। 3 दिनको अवधिमा सोलुखुम्बुमा 3 विदेशी पर्यटकको मृत्यु भएको छ। एक पर्यटकको लडेर मृत्यु भएको हो भने बाँकी 2को मृत्यु आकस्मिक रूपमा भएको प्रहरीले जनाएको छ। खुम्बु क्षेत्रको भ्रमणमा रहेका 63 वर्षीय जापानी नागरिक हिरोयुकी योशिजाको मंगलबार मृत्यु भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले गरेको अध्ययनमा नेपाल टेलिकमको मोबाइल सेवा उत्कृष्ट पाइएको छ। 3वटा मोबाइल सेवा प्रदायकबीच प्राधिकरणले गरेको अध्ययनमा सरकारको स्वामित्वको मोबाइल सेवा उत्कृष्ट पाइएको हो। प्राधिकरणले 4वटा मापदण्ड बनाएर गरेको अध्ययनमा टेलिकमको सेवा उत्कृष्ट पाइएको थियो। प्राधिकरणका अनुसार कल स्थापित हुने दर, कल स्थापित हुन लाग्ने समय, सम्पर्क विच्छेद हुने दर र कल स्थापित नहुने दरको मापदण्ड बनाएर अध्ययन गरेको थियो। विश्वव्यापी गजल वाचन प्रतियोगिता।
सबको खुसी भेटियो बस मेरो खुसी भेटिएन। सबको खुसी भेटियो बस मेरो खुसी भेटिएन। खोजी हिँडे जिन्दगीभर त्यही जिन्दगी भेटिएन।
के तपाईँ यसरी नै गजल वाचन गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने कुनै पनि गजल वाचन गरेर हामीलाई पठाउनुहोस्। तपाईँको वाचनलाई हामी कदर र सम्मान गर्नेछौँ।
हजुर, माउन्ट मिडिया विश्व सेवाको नेपाली भाषा तथा साहित्य विभागले विश्वव्यापी गजल वाचन प्रतियोगिता 2018 को आयोजना गरेको छ।
हर कोही इच्छुक महानुभावहरूले यो प्रतियोगितामा भाग लिन सक्नुहुनेछ। यसको लागि तपाईँले आफ्नै गजल वाचन गरेर अथवा अरूले रचना गरेको गजल वाचन गरेर हामीलाई पठाउनु पर्नेछ।
हाम्रो सानो प्रयास नेपाली गजल साहित्यको विकासमा एउटा योगदान हुन सक्छ। त्यसैले आउनुहोस्, यस प्रतियोगितामा भाग लिनुहोस्, आफ्नो वाचनलाई देश विदेशसम्म पुर्याउनुहोस्।
नेपाली गजल विकासको इतिहास लेखनमा हातेमालो गर्दै नगद पुरस्कार र सम्मान पत्र पनि जित्नुहोस्।
विस्तृत जानकारीको लागि माउन्ट मिडियाले प्रकाशन गरेको सूचना हेर्नुहोला। विश्वव्यापी गजल वाचन प्रतियोगिता।
महासञ्चारको निर्माणमा बन्न लागेको चलचित्र दाल भात तरकारीको शुभ मुहूर्त गरिएको छ। वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यको 61औं जन्मदिनको अवसर पारेर मङ्गलबार कमलादीको गणेश मन्दिरको प्राङ्गणमा चलचित्रको शुभ मुहूर्त गरिएको हो। मुहूर्त कार्यक्रममा चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलको समेत उपस्थिति रहेको थियो। उनीसँगै चलचित्र निर्माण युनिटी चलचित्रका कलाकारहरूको समेत उपस्थिति रहेको थियो। चलचित्रको कथा, पटकथा तथा संवाद हरिवंश आचार्यले लेखेका हुन्। उक्त चलचित्रको निर्देशन भने किरण केसीका सुपुत्र सुदन केसीले गर्न लागेका हुन्। आइसिसी T20 महिला विश्वकप क्रिकेटमा पाकिस्तानले पहिलो जित निकालेको छ। लगातार दुई खेलमा पराजित भएको पाकिस्तानले मङ्गलबार राति आयरल्यान्डलाई 38 रनले पराजित गरेको हो। टस जितेर पहिलो ब्याटिङ गरेको पाकिस्तानले निर्धारित ओभरमा 6 विकेट गुमाएर 139 रन जोडेको थियो। पाकिस्तानका लागि जावरिया खानले not out 74 run बनाउँदा अयसा जफारले 21 रन जोडेकी थिइन्। आयरल्यान्डका लागि लुसी रिलीले 3 विकेट लिएकी थिइन्। 140 रनको लक्ष्य लिएर मैदानमा आएको आयरल्यान्डले 9 विकेट गुमाउँदै 101 रन मात्रै बनाउन सक्यो। इस्बोल जोएसीले 30 रन बनाउँदा कार्ले सिलिङटनले 27 रन बनाइन्। अरू कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन बनाउन नसक्दा आयरल्यान्ड पाकिस्तानसँग 38 रनले पराजित हुन पुगेको हो। पाकिस्तानका सान मिर, इमान अनवर, नस्र सान्धु र एलिया रियाजले 2-2 विकेट लिएका थिए।
विश्वव्यापी गजल वाचन प्रतियोगिता।
सबको खुसी भेटियो बस मेरो खुसी भेटिएन। सबको खुसी भेटियो बस मेरो खुसी भेटिएन। खोजी हिँडे जिन्दगीभर त्यही जिन्दगी भेटिएन।
के तपाईँ यसरी नै गजल वाचन गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने कुनै पनि गजल वाचन गरेर हामीलाई पठाउनुहोस्। तपाईँको वाचनलाई हामी कदर र सम्मान गर्नेछौँ।
हजुर, माउन्ट मिडिया विश्व सेवाको नेपाली भाषा तथा साहित्य विभागले विश्वव्यापी गजल वाचन प्रतियोगिता 2018 को आयोजना गरेको छ।
हर कोही इच्छुक महानुभावहरूले यो प्रतियोगितामा भाग लिन सक्नुहुनेछ। यसको लागि तपाईँले आफ्नै गजल वाचन गरेर अथवा अरूले रचना गरेको गजल वाचन गरेर हामीलाई पठाउनु पर्नेछ।
हाम्रो सानो प्रयास नेपाली गजल साहित्यको विकासमा एउटा योगदान हुन सक्छ। त्यसैले आउनुहोस्, यस प्रतियोगितामा भाग लिनुहोस्, आफ्नो वाचनलाई देश विदेशसम्म पुर्याउनुहोस्।
नेपाली गजल विकासको इतिहास लेखनमा हातेमालो गर्दै नगद पुरस्कार र सम्मान पत्र पनि जित्नुहोस्।
विस्तृत जानकारीको लागि माउन्ट मिडियाले प्रकाशन गरेको सूचना हेर्नुहोला। विश्वव्यापी गजल वाचन प्रतियोगिता।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुतिमा आजको समाचार। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ? कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आजको लागि कार्यक्रम निर्माता आरके सुवेदी, प्राविधिक सम्पादक राज तिमिल्सना, समाचार सम्पादक आकाश शेर्पा र सागर विवर सहित हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।